श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। अब 13 अध्यायको कथा सुरुवात गर्छु। अथ त्रयोदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने जब पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले आफ्ना साथीहरू समेत भई घोडाका नङ काटी स्नान गरी पवित्र भई एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन बित्यो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयारी पारी श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना जप पाठ गर्नुभयो। यो खबर इन्द्रले चाल पाएर देवताहरूसँग भने, हे देवता, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने बेला भयो। किनभने हिमालयकी पुत्री पार्वतीले श्री महादेवलाई स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान् र तिनै बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मार्नेछन्। अनि हामीहरू अमरावती हात पारी राज्य गर्न पाउला। अहिले श्री महादेव सतीदेवी नहुनाले शोक गर्दै उत्तरा पन्थमा गए। काम क्रोध लोभ मोह मद मात्सर्यलाई छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्मामा चित्त लगाई महाकष्टले तपस्यारत हुनुहुन्छ। अब महादेवको तपस्या भङ्ग गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के गर्छ, के छ त्यो उपाय गर्नुपर्छ। इन्द्रको यो वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव बाहेक अरू कसैबाट सम्भव हुन सक्छ र? कामदेव गई श्री महादेवका हृदयमा कामबाण प्रहार गरी आउन्। यतिमा देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई हराए। वायुले पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई चाँडै बोलाएर ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे, हे महाराज, मलाई के कामले बोलाउनु भयो? कामदेवको प्रश्न सुनि इन्द्र आज्ञा गर्छन्, हे महादेव, श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी आफ्नो निज स्वरूप भई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला? त्यसकारण तिमी त्यहाँ गई महादेवको हृदयमा काम प्रहार गरी काम क्रोध लोभ मोहमा फसाओ। इन्द्रको वचन सुनेर कामदेवले अवश्य भन्दै आफ्नी पत्नी रति समेत गई उत्तरा पन्थरमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे।
त्यसपछि कामदेवले धनुषटङ्कार गरी कामबाण कानसम्म खैँची श्री महादेवको मर्मताके प्रहार गरे। यस्तो कुरो श्री महादेवले चाल पाउनुभयो र क्रुद्ध आँखा गरी तिनै आँखाबाट अग्निको ज्वाला निस्केर कामदेवलाई तुरुन्तै भस्म पार्नुभयो। कामदेव मरेपछि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरी श्री महादेवको पाउ पर्दै बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको नभई इन्द्रको आज्ञाले हजुरका हृदयमा कामबाण प्रहार भएको। हे युगनायक, मदेखि प्रसन्न भई अपराधलाई क्षमा गरी मेरा स्वामी दान गरी बक्स्यो। हे करुणामय, हजुर कस्ता भने दुष्टको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणमा आएकालाई शरण र अभय प्रदान दिने, हजुरको महिमा वर्णन गर्न हजार से जिब्रा भएका शेष नागले त सक्दैनन् भने म स्त्री जातिले कसरी सकुली? हे भक्तवत्सल, मलाई विधवा नबनाई बक्स्यो, मेरा स्वामीलाई बचाई मेरो मनलाई सन्तोष पार्नुहोस्। यसरी रतिले नाना तरहले विलाप गरेको देखेर कामदेवकी पत्नी रतिले ज्यादा शोक गरेको स्तुति गरेको सुनि महादेवलाई अति करुणा भएर आज्ञा गर्नुभयो, यस जन्ममा तिमीले स्वामी पाउँदिनौ। द्वापर युगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ त्यसबेला कृष्णको पुत्र प्रद्युम्न भई तिम्रो पति कामदेवले जन्म लिनेछन्, अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनि रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो आश्रममा फर्किन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै सतीदेवी कहिले कहाँ जन्म लिन गई होलिन् भनी ध्यान दृष्टिले विचार गर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनुभएको र श्री महादेव स्वामी पाउँ भनी नाना व्रत तीर्थ जप यज्ञ गरेर विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको चाल पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भन्ने विचार गरी अन्तर्धान भई इन्द्रको स्वरूप लिएर वज्रहातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको स्थानमा पुग्नुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकी हातमा अर्घपात्र लिई श्री महादेवलाई स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वरी, हे निरञ्जन निराकार, तपाईँबाट कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, स्थिति संहार पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सतरज तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, यस्तै तपाईँको वर्णन गर्न चतुर्मुखी भएका ब्रह्मा सरस्वती शेषनागिनले पनि नसकेको म कसरी सकौँला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गर्दै प्रसाद झिक्न लागेका बेला इन्द्र स्वरूप महादेव त्यहाँ प्रकट हुनुभयो। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर यथाशक्ति पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले पाल्नुभयो, आज्ञा होस्। पार्वतीको वचन सुनेर इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि बहुत सन्तुष्ट भएँ। तिमीले श्री महादेव स्वामी पाऊँ भनी व्रत गर्यौ, तर त्यो राम्रो भएन। श्री महादेव कस्तो भने महानिघृणी, सर्पका गहना लगाइएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत पिशाच प्रथम गण साथमा लिएका, बुढा गोरुमा चढेका, दाहिने हातमा डम्बरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विषभाङ धतुरो खानेवाला, निर्लज्ज भई फेरि घोर मूर्ति स्नानं बसबास गर्नेवाला, यस्ता तिनी तिम्रा हुनेवाला पति हुन्। तिमी यस्ती कमल परम सुन्दरीलाई श्री महादेव स्वामी योग्य छैनन्, बरु सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाई स्वर्गकी रानी हौली। यति इन्द्र स्वरूप श्री महादेवको आज्ञा सुनि श्री महादेवी पार्वतीले अत्यन्त क्रोधित हुँदै राता राता आँखा पारेर भन्न लाग्यो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको ठाउँमा तैँले आएर श्री महादेवको निन्दा गरेको छ। यदि मैले सहन सकिनँ म तँलाई श्राप दिन्छु। यति भनेर श्राप दिन तयारी हुनुभयो। पार्वतीको यो दृढ भक्ति देखेर श्राप गर्ले भन्ने डराउँदै इन्द्र स्वरूप श्री महादेव तत्काल आज्ञा गर्नुभयो, हे पार्वती, म इन्द्र होइन, म तिम्रो चरित्र हेर्न इन्द्रको रूप भई आएको हुँ। तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। यति भनी पार्वतीलाई शिवजीले आफ्नो ज्योतिर्मयको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द मान्दै कोटि कोटि प्रणाम गर्नुभयो, बिन्ती गर्नुभयो, जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेँ, तर हजुरको दर्शन पाइनँ। वैकुण्ठेश्वर श्री महादेव विष्णुका उपदेशअनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी हुनाले आज मैले त्यसैको प्रभावले हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद तिनीलाई विवाह नभई कसरी दिउँ? पार्वतीको यस्तो वचन सुनेर श्री महादेव प्रसन्न भई पार्वतीलाई आज्ञा भयो, अब विवाह गर्न तिम्रा माता पिता मेनका र हिमालयका छेउमा जाउँ।
यति भनेर श्री महादेव र पार्वती हिमालयकोमा जानुभयो। शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानको लागि माग्नुभयो। हिमालय पर्वतले श्री महादेवको आज्ञा गरेको सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागि भन्दै ज्यादै हर्षित हुँदा हुनुभयो। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर भई आफ्नो स्त्री मेनकालाई भने, स्त्री हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभएको छ। अब कन्यादान दिनका लागि तिमी सामग्री तयारी गर, वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई बोलाएर लग्नको दिन विचार गर। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर र दैत्यनाग अप्सरालाई निमन्त्रणा सारा पठाउनुभयो। विवाहको दिन सबै जम्मा भई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाच गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्यकन्या, नागकन्या पनि नाना वस्त्र अलङ्कार पहिरी उभिन लाग्दा ऊभन्दा ऊ राम्री पार्वतीलाई कन्यादान दिएको हेर्न गए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडित गरेको गहना कपडा लगाई दिई श्रृङ्गार गराई यज्ञशालामा बडा भावमा ल्याउनु हो। अप्सराहरूले नाना मङ्गल गीत वाद्य गर्न लागे। हिमालयले तिलकुश लिएर पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलीले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्या दिँदैछु, तपाईँको गोत्र के हो? गोत्र उच्चारण नगरी मैले केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सोधेपछि अनेक लीला गर्ने श्री महादेव केही उत्तर दिन नसकी शिर झुकाएर निहुर्याएर बसिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरहे। विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर र दैत्यनाग कसैले पनि यसै हो भनेन सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषि आएर वीणा बजाउँदै शिवस्तुति गाएर नाच्न लागे। त्यो देखेर नारदसँग देवता र हिमालय पर्वत रिसाउन लागे। हिमालयले भने, कुसमयमा वीणा बजाउँदै किन नाच्दछौ? त्यसपछि नारदले भने, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख हुनुहुँदो रहेछ, किनभने जसका मायाले यो संसार ब्रह्माण्ड सृष्टि कहिले स्थिति कहिले नाश र फेरि एकै शिवमा ब्रह्मा विष्णु महेश्वर र तीन रूप हुनुहुन्छ, फेरि कहिले एकमात्र हुनुहुन्छ। सर्वप्रथम शिवजीको स्वयं नाद अर्थात् ध्वनि रूपमा हुनुहुन्थ्यो। त्यसकारण तिमी सबै देवताहरूलाई सङ्केत गर्न मैले ध्वनि बजाएँ। वास्तवमा शिवजी नाद स्वरूप हुनुहुन्छ, शब्द नै उहाँ हुनुहुन्छ। यस्ता आदि पुरुष जसका बाबु छैनन्, माता पनि छैनन्, गोत्र पनि छैन, 33 कोटी देवताका माता पिता चतुर्दश भुवनका सबै जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहने निरञ्जन निराकार महादेव हुनुहुन्छ। चतुर्मुखी ब्रह्माले पनि उहाँको वर्णन गर्न नसकेको मैले कसरी सकौँला? तसर्थ पार्वतीलाई जगदीश्वर श्री महादेव कन्यादान दिनु सन्देह गर्नु पर्दैन। नारद ऋषिको यस्तो कुरा सुनि सम्पूर्ण ऋषि यक्ष गन्धर्व किन्नर दैत्यनाग सबैले नारदले भनेको कुरा ठिक हो भन्न लागे। त्यसपछि हिमालय पर्वतले आफ्नी पुत्री पार्वतीलाई श्री महादेवलाई कन्यादान दिएर पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिएर 3 पटक परिक्रमा गराउनुभयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा पनि दिनुभयो। सबै देवताहरूले हिमालयलाई भने, हिमालय तिमी धन्य रहेछौ, मेनकाको गर्भ धन्य रहेछ, तिमी जस्तो भाग्यमान सप्तद्वीपमा हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने पिनाकधारी श्री महादेव योगेश्वर ध्यान दृष्टिले हेर्दा पनि पाउन सकिँदैन, त्यस्ता श्री महादेवलाई तपाईँले ज्वाइँ पाउनुभयो। अब आज्ञा दिए हामी आफ्नो आश्रममा जान्छौँ। यसरी निमन्त्रणामा आएका देवताहरूले भनेपछि हिमालय पर्वत सबैलाई बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट बिदा भई सबै आफ्ना आश्रममा जाँदा हुनुभयो। इति हरे नमः। भक्त महानुभावहरू, यो शिव पार्वतीको विवाहको 13 अध्यायको कथा पनि पुरा गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य श्री स्वस्थानी ब्रह्मेश्वरी कथायाम पार्वती कन्यादान नाम त्रयोदशोत्सव। हरे नमः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तीर्थ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।